जेनजी युवाहरू खुसी छन्। ऊर्जामा, पर्यटनमा के के गर्न सकिन्छ सबै कुरा मसँग छ। सडकमा मेरो लागि सबभन्दा ठुलो कुरो जनता हो। जनताको लागि काम गर्न ऋषि धमला राजनीतिमा आएको।
ऋषि धमलाको
ढुक्क हुनुहोस् युवाहरू। आज म धनकुटावासीलाई, युवाहरूलाई भन्न चाहन्छु, युवा युवतीलाई भन्न चाहन्छु, देश बनाउने हो, देशलाई समृद्धिशाली र सम्पन्न बनाउने हो, देशमा विकास गर्ने हो। तपाईँलाई विश्वास छ? हाम्रा देशका ठुला party Congress, UML, Nepali communist party, Oli, Deuba, Prachanda अथवा अहिले आएका नयाँ पुस्ता, नयाँ दल, वैकल्पिक शक्तिहरूले के देश बनाउन सक्छन्? तपाईँहरू भन्नुहोस्, देश बन्यो? 35 वर्षमा देशमा कति विकास भयो लेखाजोखा गरौँ ल। धनकुटामा कति विकास भयो 35 वर्षमा समीक्षा गरौँ। धनकुटावासी कति खुसी छन्, धनकुटावासीको सपना पुरा भयो कि भएन, धनकुटावासीले चाहेको विकास आज के हो? रोजगारी हो। तपाईँहरू मलाई साथ दिनुहोस्। यदि आम जनता पार्टीको उम्मेदवार थापाजीलाई तपाईँले जिताउनु भयो या समानुपातिकबाट पनि तपाईँले मतदान गरेर धनकुटाको हाम्रो उम्मेदवारलाई जिताउनु भयो भने म तपाईँहरूलाई भन्न चाहन्छु र धनकुटावासीलाई पिउने पानी ऋषि धमलाले खुवाउँछ ल।
चुनावी प्रचार प्रसारमा आइपुग्यो कि हामी चाहिँ धनकुटामा घुम्दा घुम्दै।
तपाईँ ढुक्क हुनुहोस्, पिलाउँछ शुद्ध पिउने पानी। र मेरो दायित्व र जिम्मेवारी हो ल। धनकुटावासीले पिउने पानी किन पाएको छैन मलाई थाहा छ। खानेपानी मन्त्री हिँडको होइन पहिला
म हो, मेरो त कानै फुट्छ होला।
उहाँले पिउने पानी दिनुभयो।
दिनु कि छैन?
धनकुटाको पीडा मलाई थाहा छैन, म धनकुटावासीको पीडा बुझ्छु। यहाँको जनता सचेत छन्, गम्भीर छन्। यहाँको जनता परिवर्तनको पक्षमा छन्। यहाँको जनताले जहिले पनि परिवर्तनकारी शक्तिलाई साथ दिएको छ।
कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला हाम्रो धमलाजीको प्रवचन।
यति गम्भीर छन् यहाँको जनता, यति इमान्दार छन् र यति सुझबुझ भएका जनता छन्। देशको राजनीतिमा आइरहँदाखेरि पत्रकारिता पेसालाई छोडेर नेपालको पत्रकारिता पेसा मैले बिहानदेखि बेलुकासम्म के गर्थेँ तपाईँलाई थाहा छ। यसपटक देशभरि आएको छ, देशभरि जनताको एजेन्डा बोकेर आयो र हाम्रो देशमा अब भ्रष्टाचारीलाई कारवाही गर्ने शक्ति कोसँग छ? बोलेर मात्रै हुँदैन। म वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई जहिले पनि सहयोग गरेको मान्छे हुँ, तर आज म उहाँको आलोचना समय सान्दर्भिकतालाई ध्यानमा राखेर के भन्न चाहन्छु, सचेत गराउन चाहन्छु, चुनाव रोक्ने काम नगर्नुहोस्। चुनाव रोक्ने काम गर्यो भने जनता चुप लागेर बस्दैनन्। अब निर्वाचनबाट नयाँ नेतृत्व देशले खोजेको छ। मैले खबरहरू थाहा पाइराखेको छु, काठमाडौँमा बैठकहरू भइराखेको छ। त्यहाँ षड्यन्त्र हुन सक्छ, त्यो षड्यन्त्रलाई चिर्न ऋषि धमला अहिले घर घरमा आएको छ, गाउँ गाउँमा आएको छ, बस्ती बस्तीमा आएको छ। जनताको मुहार परिवर्तन गरेर विकास र समृद्धिको यात्रा आज देशमा अगाडि बढाएर 10 वर्षमा यो देश नेपाललाई सम्पन्न समृद्धिशाली बनाएर सबै जनताले सोचे अनुसारको, जनताले चाहे अनुसारको सबल र सक्षम देश बनाउने विकास आज जनताको एजेन्डा हो। अब जनता भाषणमा होइन, काममा, एक्सनमा विश्वास गर्छन्। त्यसैले आज तपाईँहरूको बिचमा आइरहँदाखेरि धनकुटावासीलाई साक्षी राखेर सबै आमा बुवा दिदीबहिनीलाई म भन्न चाहन्छु, अब एउटा अभियान सुरु गरौँ, एउटा अभियान सुरु गरौँ। घर घरबाट, बस्ती बस्तीबाट हाम्रो देश बिगार्नेलाई, देशमा भ्रष्टाचार गर्नेलाई, देशमा आज युवाहरूलाई विदेश जान बाध्य पार्नेहरूलाई देशमा रोजगारी सिर्जना गर्नु पर्ने आवश्यकता हो। तर खोइ रोजगारी, म युवाहरूको पक्षमा बोल्ने मान्छे हुँ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अब देशमा एउटा परिवर्तन सुरु भयो। साना तिना नयाँ पुराना दल कसले कति काम गरे जनताले लेखाजोखा राखोस्। गत निर्वाचनमा चुनाव जितेर जाने दलले कति काम गरे, जनताको प्रतिनिधि भएर चुनाव जितेर यहाँबाट जनताको मत लिएर जाने कति काम गर्यो, यो अवसर तपाईँहरूको लागि आउँदैछ। तपाईँहरू अब एउटा निर्णय पुग्नुपर्छ। विगतका दलहरूले यो देशमा काम गरेनन्, क्रान्ति गरे, आन्दोलन गरे, तर जनताको लागि काम गर्न सकेनन्, विकास गरेनन्। हाम्रो देशमा धेरै आन्दोलन भयो। आज के जेनजीहरूको भावना अनुसार काम भएको छ? जेनजी युवाहरू खुसी छन्?
जेनजीहरूको चाहना के हो मलाई थाहा छ। सबै जेनजी साथीहरूलाई भन्न चाहन्छु म, तपाईँहरूको लागि काठमाडौँमा बसेर 23 र 24 गतेको जेनजी आन्दोलनपछि 25 गते सबै जेनजीहरूलाई राखेर बस गराएर यो संविधान बचाउन भूमिका खेलेको ऋषि धमलाले हो। सोध्नुहोस् तपाईँका जेनजीका अगुवाहरूलाई, सुदूरहरूलाई सोध्नुहोस्, वार्ता गराउने म हो। रिपोर्टर्स क्लबमा कार्यक्रम गराएर यो देशलाई निकास दिने मान्छे मध्ये म एकजना हुँ। बसको संविधानभित्रबाट निकास खोज्नुपर्छ भन्ने मान्छे म हुँ। त्यसैले आज धेरै पात्र आए, धेरै व्यक्ति आए, उनीहरूले भनेका छन् कसले के गर्यो, अब जनताले निर्णय गर्ने हो। अहिले नै प्रधानमन्त्रीका उम्मेदवारहरू छेपछेप्दै आएका छन्। प्रधानमन्त्री हुने कहिले कहिले, जनताले मतदान गर्ने कहिले, बाँकी छ अझै 34 दिन। तर यहाँ त फलानु प्रधानमन्त्री, ढिस्कानु प्रधानमन्त्री, जनताले बनाउने हो प्रधानमन्त्री। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता होइन, दलहरू भाग्या होइन। म भन्छु ल आउनुहोस्, प्रधानमन्त्री पहिले अगाडि सार्ने हो भने प्रत्यक्ष निर्वाचित प्रणालीमा जाउँ न त। ऋषि धमला त्यसमा पनि जान तयार छ, भाग लिन तयार छ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देश बनाऊ, देशमा विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र देश बनाऊ। म आदरणीय जनताहरूलाई, जनसमुदायलाई भन्न चाहन्छु, अब कुरा गर्ने होइन, काम गर्ने हो। धनकुटावासीको सपना पुरा गर्ने हो। र यहाँका जनतालाई आज हामीले कृषिमा यो ठाउँ पर्यटन क्षेत्रको लागि पनि गन्तव्य हो धनकुटा। हिले यति राम्रो सुन्दर ठाउँ छ धनकुटा, विश्वका पर्यटकहरूको लागि पनि यो गन्तव्य हो, आन्तरिक पर्यटकको लागि पनि हो, हामी सबैको लागि यति राम्रो ठाउँ छ। नेपालभरिका पर्यटकहरू आउने ठाउँ होइन धनकुटा। यहाँ छ संरचना छ। मैले भनेको थिएँ प्रदेशको राजधानी विराटनगर कि धनकुटा भनेर बहस गर्दाखेरि मैले धनकुटामा बनाउनुपर्छ भनेको थिएँ, तपाईँलाई थाहा छ। ऋषि धमला जहिले पनि धनकुटाको पक्षमा उभिएको मान्छे हो। धनकुटा, यो धनकुटाको विकास आजको आवश्यकता भनेर ऋषि धमला जहिले पनि गराएको मान्छे हो। आज देश किन बनेन? धेरै नेताहरूले भाषण गरे, काम गरेनन्, बोले परिणाम दिएनन्। म तपाईँहरूलाई साँच्ची राखेर युवाहरूलाई भन्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, जाँदा जाँदै एउटा सङ्कल्प गर्नेछु, तपाईँहरू मलाई साथ दिनुहोस्, आम जनता पार्टीलाई साथ दिनुहोस्, प्रभु शाहलाई साथ दिनुहोस्, तिलक थापालाई दिनुहोस्। ऋषि धमला आगामी निर्वाचनपछि यो देशको आमूल परिवर्तन, विकास र समृद्धिको यात्रामा मुलुकलाई अगाडि बढाउन योजनासहित, कार्यक्रमसहित, मार्गचित्रसहित शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, ऊर्जामा, पर्यटनमा के के गर्न सकिन्छ सबै कुरा मसँग छ। सडकमा समृद्धि र विकासको एजेन्डा मैले बोकेको छु। त्यो एजेन्डा लिएर तपाईँहरूको बिचमा आएको हुँ र तपाईँहरू चाहनुहुन्छ यो देशमा भ्रष्टाचार अन्त्य र सुशासन हो कि होइन? भ्रष्टाचार अन्त्य हो कि होइन? भ्रष्टाचारलाई कारवाही हो कि होइन? भ्रष्टाचारलाई जेलमा कोची हो कि होइन? त्यसको लागि जनताले साथ दिन तयार छ।
छ।
सबै जनता एक भएर भन्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ पर्दैन?
पर्छ।
भ्रष्टाचारलाई आज हामीले छ नि थुन्नुपर्छ पर्दैन?
पर्छ।
भ्रष्टाचार न्यूनीकरण पार्नुपर्छ पर्दैन?
पर्छ।
सुशासन चाहिन्छ चाहिँदैन? रोजगारी आज जनताहरूले छ नि पिउने पानी पाउनुपर्छ पर्दैन?
चाहिन्छ। पर्छ।
किसानहरूले मल पाउनुपर्छ पर्दैन?
पर्छ।
त्यसको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने प्रण गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाजीलाई। उहाँले धेरै धनकुटाका लागि व्याख्या पनि गर्नुभयो र साथसाथै दुःख प्रकट पनि गर्नुभयो। एउटा सूर्यबहादुर थापा 5 चोटि प्रधानमन्त्री भएको इतिहासलाई खोज्दै जाने हो भने धनकुटाका 3 जना प्रधानमन्त्री भइसकेका छन् भने मन्त्री त कति हो कति, तर उहाँको दुःख गुनासो के रह्यो? धनकुटाका जनताले खाने पानी पनि पर्याप्त पाएका छैनन्। त्यो सही कुरा हो। हाम्रो पाखरीबास नगरपालिकामा जमानादेखि अगाडि बढाउँदै लगेको भुल्के खाने पानी आयोजना अलपत्र परिरहेछ। मैले पनि एउटा समानुपातिक उम्मेदवारको हैसियतले भने ती अपूर्ण योजनाहरूलाई हामी पुरा गर्नेछौँ। कतिपय सडक कच्ची बाटो पिच गर्ने भनेर राखिएका अलपत्र छन्।
हाम्रो छाप मोबाइल छाप, हाम्रो छाप मोबाइल छाप, हाम्रो छाप मोबाइल छाप, राम्रो छाप मोबाइल छाप, राम्रो छाप मोबाइल छाप, हाम्रो छाप मोबाइल छाप, छाप छाप मोबाइल छाप, छाप छाप मोबाइल छाप। भोट केमा? मोबाइलमा। भोट केमा? मोबाइलमा। भोट केमा? मोबाइलमा। Thank you.
सुषमालाई चाहिँ यहाँनिर खाने के अरे भाषण सुन्ने बेलामा खानु परेको छ। भोट केमा हो कि के हो तिम्रो पनि?